बसेको करिब 10 वर्ष भयो। आज हामी विशेष गरी नेपाली ढाका टोपी दिवस मनाउनको लागि नर्वेको ओस्लो स्थित नेपाल हाउस रेस्टुरेन्टमा उपस्थित भएका छौँ। हामी करिब 50 जना नेपाली दाजुभाइहरू र महिला दिदीबहिनीहरू गरेर हामी चाहिँ यहाँ यसमा कार्यक्रममा चाहिँ उपस्थित भएका छौँ। र माझमा चाहिँ हाम्रो विदेशी, हाम्रो अरेबिसको कम्युनिटीको हाम्रो साथी हुनुहुन्छ मन्सुर एलआरके, उहाँ पनि हाम्रो यो सांस्कृतिक कार्यक्रम मनाउनको लागि आइपुग्नु भएको छ यहाँ। उहाँलाई पनि म अगाडि आउन अनुरोध गर्दछु। त्यसै गरी हाम्रा सिनियर दाई नारायण सिंह थापा दाई हुनुहुन्छ, उहाँलाई पनि म यहाँ अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो एकदम जुनसुकै सामाजिक संस्था, सामाजिक कार्यक्रमको लागि एकदम अग्रसर भएर हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हिँड्ने हाम्रो एउटा अभिभावक हुनुहुन्छ ज्ञानेन्द्र लामा दाई, उहाँ हुनुहुन्छ, उहाँलाई पनि यहाँ बोलाउन चाहन्छु। त्यसै गरी अर्का एकदमै हाम्रा अभिभावक हाम्रो बालकृष्ण थापा दाईलाई पनि म अगाडि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो मैले यहाँ देखिरहेको छु हाम्रो प्रकाश पौडेलजी हुनुहुन्छ, म प्रकाश पौडेलजीलाई पनि म अगाडि आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो चाहिँ यसमा चाहिँ जेएसएसको तर्फबाट नै आउनु भएको छ प्रतिनिधिको हिसाबले हाम्रो पारसमणि अर्यालज्यू, उहाँलाई पनि म अगाडि आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो सिनियर दाई हुनुहुन्छ हाम्रो हरिय बानिया दाई, हरिय बानिया दाईलाई पनि यहाँ अगाडि आइदिनुको लागि म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो यस नेपाल हाउस रेस्टुरेन्टका सञ्चालक र हाम्रो समाजसेवी दाई दिलाराम दाईलाई पनि म अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर हाम्रो अरेबिस कम्युनिटीबाट हाम्रो एलआरके ग्लोबल डायलगका हाम्रो प्रेसिडेन्ट हुनुहुन्छ मन्सुर एलआरके, उहाँलाई पनि म यहाँ आइदिनुको लागि अनुरोध गर्न चाहन्छु।
From Egypt, Misr, Mr. Mansour.
अहिले होइन, अहिले सिनियर दाईहरूबाट म उहाँको टोपी लगाइदिने कार्यक्रम। त्यसै गरी उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो रमेश तिमिल्सिना दाई आउनु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। सामाजिक हिसाबले असाध्यै गर्ने र हामी जति पनि सम्पूर्ण दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, हजुरहरूको यो उपस्थित गरिमामय उपस्थितिको लागि हामी एकदम कृतज्ञ छौँ र स्वागत गर्न चाहन्छौँ। र यसै गरी यस कार्यक्रमलाई सानो थोरै अभिभावकको भूमिका निभाएर दुई शब्द मैले एउटा छुट्याएँ। हाम्रो अर्को हाम्रो दाई हुनुहुन्छ हाम्रो प्रेमलाल नेपाली दाई, उहाँलाई पनि मैले धेरै स्वागत गर्न चाहेँ। सक्नुहुन्छ अगाडि आइदिनु होला। मैले यो इन्फर्मल कार्यक्रम भएको छुट्याएको छु। त्यसै गरी हाम्रो मैले रमेश घिमिरे देखिरहेको छु, उहाँलाई पनि स्वागत गर्न चाहेँ। र सम्पूर्ण एकदमै सबैजनाको नाम लिन नसके पनि मैले सम्पूर्णलाई एकदम मनदेखि धेरै धेरै स्वागत र हार्दिक धन्यवाद दिन चाहन्छु। र यसलाई छोटो हिसाबले हामी अगाडि बढ्दै गर्दा केही टोपी दिवसको बारेमा र हाम्रो राष्ट्रिय संस्कृतिका कसरी जगेर्ना गर्नुपर्छ भन्ने विषयमा दुई शब्द राखिदिनु हामीलाई चाहिँ म हाम्रो रत्न सापकोटा दाईलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सम्पूर्ण उपस्थित साथीहरू, आजको यस कार्यक्रमका सञ्चालक, यो कार्यक्रमलाई निरन्तर गराइराख्नुहुने प्यारो भाइ राजन अधिकारीज्यू, सम्पूर्णलाई नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्ष 2025 को हार्दिक मङ्गलमय शुभकामना तथा हामी नेपालीहरूले विश्वभर मनाउँदै राखेको, ठ्याक्कै वर्ष त मलाई थाहा भएन, भाइले अघि 16 वर्ष भयो भन्नुभयो, 16औँ टोपी दिवसको पनि सबैलाई हार्दिक शुभकामना छ। यो टोपी दिवस भन्दै गर्दाखेरि हामीले नयाँ वर्ष त हामीले नयाँ वर्ष मनाउँदैन थियौँ। नेपाली नयाँ वर्ष अरू नै थिए, नेपालमा दुई तिनवटा नयाँ वर्षहरू छन्, यो वर्षलाई मनाइँदैन थियो। यो नयाँ वर्ष मनाउने क्रममा हामी विदेशतिर भयौँ होला, मलाई लाग्छ सबै विदेशतिर भयौँ। यिनीहरूले नयाँ वर्ष मनाउँदै गर्दा हामीले के गरे त भन्दै गर्दा नेपालमा पनि यो प्रचलन आयो, टोपी दिवस मनाउँ, रमाइलो गरौँ भनेर मनाइएको होला जस्तो लाग्छ। हुन सक्ला अरू कुराहरू मलाई थाहा नभएको पनि हुनसक्ला, मैले त्यस्तो महसुस गर्छु, जसले गर्दाखेरि हामी पनि नयाँ वर्ष साथसाथै टोपी दिवस मनाएर रमाइलो गर्न पाएका छौँ। यसको लागि हामी सबै आभारी छौँ, खुसी छौँ। र यो हाम्रो संस्कृतिलाई निरन्तरता राखिराख्ने एउटा माध्यम पनि हो भन्न चाहन्छु। हामी जुनसुकै जात, धर्म, ठाउँ, भेग जतासुकैबाट भए पनि राष्ट्रिय कार्यक्रमहरूको लागि एक हुने हाम्रो प्रचलन छ। यो निरन्तरता रहिरहोस् भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्कार।
म दाइलाई पनि केही शब्दहरू भनिदिनको लागि।
नमस्कार सबैजनालाई। र आज 2025 सर्वप्रथम त 2000 नेपाली वर्ष 2025 को सबैजनालाई शुभकामना दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेरो संस्था तर्फबाट। र अब यो टोपी दिवस खास त म त पहिलोचोटि हो यहाँ चाहिँ पार्टिसिपेट भएको। अब भन्छ अब टोपीले एउटा के महत्त्व दिन्छ जस्तो लाग्छ भने हामी विदेशमा जति भनौँ त नेपाल चाहिँ चार जात, चारबाट 36 जात भएपछि तर टोपीले चाहिँ हामी सबैजनालाई प्रतिनिधित्व गर्छ जस्तो लाग्छ मलाई, होइन? किनभने हामीले आफ्नो कल्चर छ, हामी भनौँ हामी आफ्नै जात छ, आफ्नै धर्म छ, संस्कृति छ। तर त्योभन्दा नि हामी आज जुन फर्स्ट जनवरी जुन दिन हामी यो टोपी दिवस गरेर सबैलाई एक भएर जुन अगाडि बढ्ने चाहिँ त्यो प्रोसेस जुन कन्टिन्यू भन्दा हाम्रो राजन भाइले गरिरहनु भएको छ, त्यसको लागि पनि धन्यवाद दिन चाहन्छु।
त्यो क्रममा चाहिँ मैले उसो व्यासबाट चाहिँ दुई शब्द राख्नुको लागि हाम्रो प्रकाश पौडेलजीलाई हार्दिक अनुरोध गर्दछु। प्रकाश पौडेलजी आइदिनु होला यहाँ।
अब सर्वप्रथम त यो आयोजना गर्नुभएकोमा राजनीति लगायत सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई एकदम आभार प्रकट गर्न चाहन्छु। वास्तवमा यो आवश्यकता छ नर्वेको प्रसङ्गमा पनि। मैले वास्तवमा दुईवटा सानो बुहारी मेरो छोराहरू लिएर आएको छु। वास्तवमा टोपी उनीहरूलाई टोपी के हो भनेर थाहा नभए पनि गाउँमा हेर्दाखेरि एउटा सानो माहौल बनोस् भनेर पनि हो। उनीहरूले सोच्न बाध्य हो नि वास्तवमा टोपी के हो, मेरो बाउले पनि लगाइरहेको छ, हरूले पनि लगाइरहेको छ भने पक्का पनि केही न केही क्वेसन आउला भनेर। अब यहाँ हामीलाई सबैभन्दा ठुलो समस्या भनेको हामी किनभने भन्दाखेरि हाम्रो सेकेन्ड अर्को जेनेरेसन आइरहेछ र हामी चाहिँ अहिलेसम्म धेरै अट्याच नेपालसँगै छ हाम्रो, यसमा कुनै क्वेसन नै रहेन। तर अब हाम्रो अर्को पुस्ता आउँदैछ, त्यो पुस्तालाई हामीले हाम्रा मान्यताहरू हस्तान्तरण गर्नु चाहिँ ठुलो च्यालेन्ज हो सबैभन्दा हामीलाई मलाई लागेको भाषा संस्कृति सबै कुराहरू। अब हाम्रो नेपालमा पनि ठुलो डिबेट छ वास्तवमा दौरा सुरुवाल टोपी नै संस्कृति एउटा संस्कृतिको साझा सम्वाहक हो कि होइन भनेर, त्यसतिर म खासै डिस्कस गर्न चाहन्न। तथापि अरू सूचकहरू हाम्रा राष्ट्रिय चाहिँ युनिटीका प्रतीक हुन् कि होइनन् भन्ने कुरामा अहिले पनि डिबेट छ हाम्रो नेपालमा यहाँ कतिपय सन्दर्भमा। तथापि टोपी एउटा सर्वमान्य एउटा सूचक हो जस्तो लाग्छ मलाई, हामी सबैले मानिआएको। त्यस कारणले गर्दा पनि सबैलाई हामी एउटा युनिटीमा बाँध्नको लागि टोपी दिवसको वास्तवमा अझै हामी जुन कन्टेक्समा छौँ नर्वेमा, हामी मुटुमा नेपालको माया छ, भूगोल हामी अर्को ठाउँमा खुट्टा टेकिरहेको छौँ, त्यस्तो अवस्था छौँ हामी, एक काइन्ड अफ डिभाइडेड जस्तो स्थितिमा होइन, तन र मन डिभाइड भएको स्थितिमा। त्यसैले कम्तीमा यी यस्ता पर्वहरूले हामीलाई त्यो हाम्रो ब्याक टु हाम्रो रुटमा लैजान्छ। त्यस कारणले पनि हामीलाई यसको अझै इम्पोर्टेन्स छ र हाम्रो आउने जेनेरेसनलाई हाम्रा यस्ता मूल्य मान्यताहरूलाई हस्तान्तरण गर्न पनि यस्ता कार्यक्रमहरू अझै आवश्यकता छ। र मलाई लाग्छ हामी सबै सङ्घ संस्थाहरूले आगामी दिनमा हामी लगायत हाम्रो आउने जेनेरेसनको बारेमा चाहिँ अलिक बढी सोच्नुपर्ने दिन आएको छ र यस्ता कार्यक्रमहरूले त्यसमा अझै अझै हौसला दिनेछ र यसमा चाहिँ ऊर्जा प्रदान गर्नेछ। र राजनलाई इनिसिएसन गरेको धेरै धेरै धन्यवाद। यत्रो अग्रजहरू हुनुहुन्छ अगाडि, यहाँ सबैप्रति म एकदम आभार प्रकट गर्दछु र सम्पूर्ण साथीहरू लगायत हामी सबैलाई धन्यवाद।
पुरुषहरूको माझमा चाहिँ दुईजना मात्रै महिला म देख्छु, उहाँले चाहिँ हाम्रो यो राष्ट्रियता, यो संस्कारलाई जोगाउनुपर्छ भनेर आउनु माया गरेर आउनु भएको छ। र यस क्रममा चाहिँ हाम्रो विमला सापकोटा भाउजू र सीता श्रेष्ठज्यूलाई चाहिँ अगाडि आइदिनको लागि म एकदम हार्दिक अनुरोध गर्न चाहन्छु। अगाडि आइदिनु होला यसमा। उहाँ चाहिँ नारी समाज पोर्चुगल एनआरएनएदेखि विभिन्न सामाजिक संस्थाहरूमा आबद्ध भएर समाजलाई असाध्यै सेवा गर्दै आउनुभएको छ। अगाडि आएर बसिदिनु भयो भने महिलाको पनि केही प्रतिनिधित्व देखिन्थ्यो कि भन्ने हाम्रो चाहिँ एउटा विश्वास छ। दुवैजना आइदिनु होला। हाम्रो सिन्मे दाई हरि बानिया दाईलाई म आग्रह गर्न चाहन्छु।
यहाँ उपस्थित सबै दाजुभाइ तथा दिदीबहिनीहरूलाई नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको शुभकामना, साथै टोपी दिवसको पनि आज शुभकामना दिन चाहन्छु। अनि यो कार्यक्रम निरन्तरता दिँदै आउनुभएको राजन भाइलाई धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु। आफ्नो एउटा राष्ट्रिय पोसाक टोपी हामी जहाँ गए पनि सबैभन्दा टोपी टाढा लगाएको मान्छेहरूले ढाका टोपी लगाएको मान्छेलाई चाहिँ यो नेपाली रहेछ भन्ने पहिचान गराउँदै आएको टोपीलाई आज यति निरन्तरता दिएर एउटा कहिसकेको थियो, त्यसलाई फेरि उजागर गरेर ल्याउनु भएको भाइलाई पनि यहाँ नर्वेमा पनि ल्याउनु भएकोमा सबैलाई धन्यवाद, उहाँ भाइलाई धन्यवाद दिन चाहन्छु। साथै नयाँ वर्ष तथा टोपी दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना चाहन्छु।
हस्, धन्यवाद। र यसै क्रममा चाहिँ हामी छोटो छोटो गरेर आफ्ना भनाइ राखिरहेछौँ। यति धेरै सिनियर दाईहरू आउँदाखेरि हामीले कति इन्फर्मल कार्यक्रम गर्ने, सानो थोरै औपचारिकता पनि गरौँ भनेर हामीले यसलाई यतातिर पनि जोड दिएका हौँ। यसै क्रममा म हाम्रो सिनियर दाई शालिग्राम दाई अर्याल दाईलाई पनि म थोरै दुई शब्द आफ्ना दुई टोपी दिवस र यो अङ्ग्रेजी नयाँ वर्षको शुभकामना दिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सबैलाई। आजको यस टोपी दिवस कार्यक्रमका संयोजक नै मानौँ राजन भाइ र आज उपस्थित सम्पूर्ण साथीभाइहरू र बहिनीहरू दुईजना आउनुभएको छ। र सर्वप्रथम त म 2025 इस्वी सम्वत नयाँ वर्षको शुभकामना साथै आजको यस टोपी दिवसको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो टोपी दिवस वास्तवमा हामीले नर्वेमा त 2-4 वर्ष, 2 वर्ष जति भयो होला सायद,
तेस्रो वर्ष
धेरै भयो,
अझ धेरै भयो होला।
धेरै पहिला भएको।
तर म चाहिँ यहाँ आउन थालेको। तर नेपालमा यो टोपी दिवस किन मनाइन्छ, कहिलेदेखि सुरु भयो भन्ने विषयमा साथीहरूले भन्नुभयो होला, मलाई थाहा भएन।
बाटो बाटोमा मनाएको।
तर चाहिँ जनवरी 1, 2014 देखि टोपी दिवस मनाउन सुरु गरिएको रहेछ। र स्पेसली विशेष गरी अझ विदेशमा बस्ने नेपालीहरू जो विदेशमा बस्छन् उहाँहरूले हाम्रो चाहिँ पहिचान गुमाउँदै गएको र विदेशी पहिचानमा अथवा चाहिँ संस्कारमा बढी घुलमिल हुने भएकोले यसलाई चाहिँ अलिक प्रोत्साहित गर्नको निम्ति हामीले टोपी दिवस मनाउन थालेको भन्ने मैले बुझेको छु। र सम्पूर्ण साथीहरू भाइहरू अझ पनि संस्थागत रूपमा चाहिँ यसलाई मनाउँदै जान पाए अझ हामीलाई धेरै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ। र आजको यस कार्यक्रम सफल पारिदिनु भएको सबैलाई धन्यवाद र आयोजक भाइलाई पनि धेरै धेरै धन्यवाद। हस्।
यसै क्रममा म हाम्रो महिला प्रतिनिधि समाजसेवी विभिन्न संस्थामा लाएर असाध्यै सामाजिक काम गर्दै आउनुभएका हाम्रो सीता श्रेष्ठलाई पनि आफ्ना दुई शब्द यहाँहरूको माझमा राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रमका संयोजकज्यू र यहाँ उपस्थित सबैजना दाजुभाइ दिदीबहिनीहरूमा सबैप्रथम त नयाँ वर्षको धेरै धेरै शुभकामना। र आजको यो शुभ नयाँ वर्षको दिन पारेर हामीले जुन ढाका टोपी दिवस मनाउँदैछ त्यसको लागि चाहिँ तपाईँलाई धन्यवाद। र यो कार्यक्रम भनेको कस्तो लाग्यो भने मलाई हाम्रो पहिचान देखाउनलाई यो कार्यक्रम मानेको हो। तर हामीले चाहिँ आज यहाँ सबैको शिरमा ढाका टोपी देख्छौँ, त्यो माध्यममा हामी नेपाली दाजुभाइ भनेर चिनिन्छौँ नि त। हामी लेडिजहरूलाई कतिपय दाजुभाइ अथवा कति दिदीबहिनीले भन्छन् हामी नेपाली भएर अलि ड्रेसअपको सेन्स लगाउनु पर्छ भन्नुहुन्छ। तपाईँहरू जुन दाजुभाइहरूले शिरमा ढाका टोपी सजाउनु त कति एक वर्ष कुर्नुपर्छ नि तपाईँहरूलाई। अरू बेला तपाईँले कुन दिन ढाका टोपी लगाएको मैले त्यति साह्रो देखेको छैन है, माइन्ड नगर्नु होला। यो चाहिँ हाम्रो सभ्यता जोगाउनु छ भने भन्छौँ नि हामी आफैबाट सुरु गरौँ कि राम्रो कामको लागि। एक दिन ढाका टोपी दिवस मनाउनलाई मात्र हामी ढाका टोपीको पहिचान नभनौँ, जहिले आफ्नो नेपाली हुँ भन्ने पहिचान दिनको लागि चाहिँ एउटा ढाका टोपी भनेको हामीले लगाइरहनुपर्छ। जस्तै बाटोमा हामी कोही दाजुभाइ देख्दाखेरि नेपाली नै होला हामी बोल्दैनौँ नि त। यदि यस कुनै मान्छेको नेपाली ढाका टोपी छ भने म त झुकेर होस् या नझुकेर एकदम म उहाँलाई नमन गर्दा दाइ हजुर नेपाली चाहिँ नमस्ते भन्नु गइहाल्छु कि म चाहिँ। मेन हामीले चिनिने भनेको ढाका टोपी हो नि त हामीलाई होइन। त्यो चिज जहिले हामी तपाईँहरूको शिरमा हेर्न पाऊँ, यो भनेको आफ्नो इज्जतको कुरा पनि हो। जस्तो हामी चाहिँ सुरु गरौँ, जहिले हामी चाहिँ ढाका टोपी शिरमा भएको देख्न पाऊँ। अरू दिन नलाए पनि यो दिन सबै लाएर आउनु भएको छ, सबैलाई एकचोटि ढाका टोपी लानु सबै दाजुभाइलाई मेरो भित्रै मनदेखि नमन।
राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार सबैलाई, यहाँ उपस्थित विभिन्न सङ्घ संस्थादेखि लिएर अब मैले त सङ्घ संस्था भन्दा पनि सबै नेपाली भन्न रुचाउँछु है। र राजन भाइले यो पहिल्यैदेखि गर्दै आउनु भएको थाहा त पाइराखेको थिएँ, तर पहिलोचोटि समावेश भएँ म पनि यस कार्यक्रममा। र यसरी ढाका टोपी दिवस मनाइरहन पाउँदा साँच्चै नै गर्व लागेको छ। सायद यो पहिलोचोटि पनि हो मेरो यत्रो समाजको सामने यसरी ढाका टोपी लगाएको। र भाइले यो जुन किसिमले पहिलेदेखि गर्दै आउनु भएको छ, यो धेरै सराहनीय कुरा पनि छ र यसरी नै आगामी दिनहरूमा पनि यसलाई कन्टिन्युटी गर्दै भाइले जानुहुनेछ र हामी सबैले साथ सहयोग सधैँ रहिरहनेछ भन्दै नयाँ साल 2025 को र ढाका टोपी दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
नयाँ वर्ष 2025 इस्वी सम्वत र ढाका टोपीको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई। विशेष गरी मैले भन्न चाहेको एक दुईवटा कुरा मात्रै, सबै अगाडि प्रकाश सरले पनि भनिसक्नुभयो यसको महत्त्व के हो भन्ने कुरा बारेमा। हामीले अर्को पुस्तालाई पनि हस्तान्तरण गर्नुपर्छ र सीता दिदीले भनिसक्नुभयो एकै दिनमा मात्रै सीमित नहोस्, यो त्यही भएर धेरै कुराहरू आइसकेको छ। तर हामीले एउटा बिर्सेको कुरा चाहिँ यो पहिलो पटक यस्तो कार्यक्रम हो जहाँ हामीले एनआरएनए भेटिरहेको छैनौँ, नेपोस भेटिरहेको छैनौँ, जनसम्पर्क नभेटेर विशुद्ध नेपाली भेटिराखेको यो पहिलो कार्यक्रम हो। र यस्तो कार्यक्रमको अझ निरन्तरता दिने र हामीले कसरी चाहिँ गोलबद्ध भएर सम्पूर्ण नेपालीलाई एक बनाउन सकिन्छ, यस्ता मञ्चहरू यस्ता कार्यक्रमहरू अझ बढी खोज्दै जानुपर्छ भन्ने मेरो आग्रह पनि रह्यो तपाईँहरूसँग।
I Sua Sua fam. Thank you very much.
Thank you so much. र हाम्रो पछाडि बस्ने हाम्रो एउटा सिनियर दाई ठाकुर गुरुङ दाईलाई पनि म धेरै धेरै धन्यवाद र स्वागत गर्न चाहन्छु।
For Mr. Rajan Adhikari, who is creating this kind of ceremony. And आजको यस नेपाली टोपी दिवसका सञ्चालक आयोजक श्री राजन अधिकारीज्यू, अनि आजको अब औपचारिक रूपमा कुरा गर्नुपर्दा हाम्रो आइपिपी प्रेसिडेन्ट नेपोस नर्वेका नारसिंह थापा सर, अनि नेपोस नर्वेका भूतपूर्व अध्यक्ष रत्न सापकोटाज्यू, अनि नेपाल तामाङ सङ्घ नर्वेका अध्यक्षज्यू श्री ज्ञानेन्द्र लामाथिङज्यू, नेपाल मगर सङ्घ नर्वेका संस्थापक अध्यक्ष भनौँ बालकृष्ण थापा सर, अनि नेपोस नर्वेका फाउन्डर प्रेसिडेन्ट मिस्टर हरि बानिया सर, अनि हाम्रो मन्सुरजी होइन इजु मिश्रका हाम्रो अरबिस कम्युनिटीका मिस्टर प्रेसिडेन्ट मन्सुरजी, अनि हाम्रो नारी समाज पोर्चुगलका पूर्व अध्यक्ष शिवानी श्रेष्ठ एलिया सीता श्रेष्ठज्यू, हाम्रो फर्स्ट लेडी विमला सापकोटाज्यू, अनि हाम्रो शालिग्राम अर्यालज्यू, अनि हाम्रो ओएनएफका हाम्रो प्रकाश पौडेल सर प्रेसिडेन्ट हुनुहुन्छ, अनि हाम्रो पारस मिश्र सर, अनि हाम्रो डिलेराम चापागाई सर, यहाँ नेपाल हाउसका प्रोपाइटर, साथसाथै लक्ष्मण सापकोटा सर पनि हुनुहुन्छ, अनि हाम्रो विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्षज्यू अनि उपाध्यक्षज्यू, पदाधिकारीज्यूहरू, अनि हाम्रो तमु समाज पोर्चुगलका पूर्व अध्यक्ष श्री पञ्च गुरुङज्यू अहिले प्रोफेसनल डिजिटल क्यामेराम्यान फोटोग्राफरको भूमिका निर्वाह गरिराख्नु भएको छ। आज मिति विक्रम सम्वत 2081 साल पुस महिनाको 17 गते बुधबार, तदनुसार इस्वी सम्वत 2024 साल डिसेम्बर जनवरी भयो आज, जनवरी 2025 साल जनवरी महिनाको 1 तारिक, आजबाट त अङ्ग्रेजी नयाँ वर्ष after the death of Christ आज सुरुवात भयो। 2024लाई विदाई गरेर 2025को आगमन भएको छ। सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट।
हामीले यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न पनि गरेका छौँ र कार्यक्रम समापनपछि हामीले यो चिया नास्ताको कार्यक्रम पनि भइरहेको छ। र हाम्रो माझमा चाहिँ हाम्रो विदेशी हाम्रो अरबिसको कम्युनिटीको हाम्रो साथी हुनुहुन्छ मन्सुर एलआरके, उहाँ पनि हाम्रो यो सांस्कृतिक कार्यक्रम मनाउनको लागि आइपुग्नु भएको छ यहाँ। आजको यस टोपी दिवसलाई भव्य र सभ्य बनाउनको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्नुहुने र सहयोग गर्नुहुने, सम्पूर्ण कुरामा सहयोग सल्लाह सुझाव गर्नु दिनुहुने हाम्रो अधिकारी बन्धु हुनुहुन्छ उहाँ अजित अधिकारीजी।
नमस्ते, मेरो नाम
नमस्कार।
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अजित अधिकारी। आज यस टोपी दिवसमा चाहिँ आउन पाउँदा मलाई धेरै खुसी लागेको छ र यसको आयोजककर्ता श्री राजन अधिकारीज्यूलाई चाहिँ केही कुराहरूमा मैले सहयोग गर्न पाउँदादेखि म भित्रैदेखि धेरै खुसी छु र यहाँ सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसरी एउटै ठाउँमा भेटेर टोपी दिवस मनाउन पाउँदा म धेरै खुसी पनि छु।
हस् अधिकारीज्यू, यहाँहरूको सहकार्य यसरी नै निरन्तर रहिरहोस् भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद।
हस्, एकदम धन्यवाद। फेरि पनि उहाँको साथ सहयोग मलाई अति नै आवश्यक छ, त्यसले गर्दा उहाँले फेरि पनि मलाई यस्तो कुरामा साथ सहयोग गर्नुहुनेछ, दिनुहुनेछ भन्ने म पूर्ण विश्वासका साथ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।